मिलियन हिसाबले उहाँहरूलाई चाहिँ कति चिजहरू प्रेसर दिएको हुन्छ, रिलिजन यताउता दुनियाँभरको चिजहरूबाट दिएको हुन्छ, तर पनि खुसी बस्नुभएछ। त्यति हिम्मतिलो, त्यति हार्ड के त्यो कति स्ट्रङ भएको मान्छेहरू हो कि दुईजना।
आँटिलो।
त्यति साहसिलो नहुनु भएको भएदेखि अडिन।
त्यही भएर त सक्सेस हुनुहुन्छ।
तपाईँलाई विजयदशमीको हार्दिक हार्दिक धन्यवाद र स्वागत भन्न चाहन्छु। दसैँ राम्रोसितले मनाउनु होला र होइन। अनि म त फेरि आज कसको भिडियो बनाउन लाग्यो भने मेरो च्यानलको नाम चाहिँ रञ्जित दादा हो होइन। मेरो दुईवटा च्यानल छ, एउटा तथ्य सत्य रिपोर्टर, एउटा रञ्जित दादा। दुईवटै च्यानल सब्सक्राइब गरेर हेरिदिनु होला। मैले किनभने अहिले यो टपिक्स भइरहेको छ नि, के अरे नानु ठकुरीले चाहिँ मैले बिहे गरेको छैन यहाँ त्यहाँ यो भन्थ्यो नि, यो केटीले चाहिँ पहिला चाहिँ बिहे नगरे पनि एउटा केटासँग बिहे गरेर यस्तै गरेर बसिरहेको रहेछ है। अब बिहे दर्ता त भएको रहेछ, बिहे दर्ता कसरी हुन्छ त? एउटै बुढाको दुइटा बुढी बिहे दर्ता गर्नु मिल्दैन नि त। अहिले पछि आएर उसको छोराले भनेको छ कि हाम्रो बहिनीलाई यसो टर्चर गरे, मेरो बेला यसो उस्तो टर्चर गरे, यस्तो गरे, ह्यान त्यान गरे, यो गर्यो त्यो गर्यो भनेर अहिले सोसियल मिडियामा आइरहेको छ नि। मलाई त यसमा त केही बोल्नु मलाई अलिकति यसमा थोरै बोल्नु मलाई। मैले त के भन्नु खोजेको भनेदेखि खास गरी यो नानु ठकुरी भनेको मान्छे छ नि, कस्तो खालको हो, अलिक चिप्लीपना, अलिक त्यो कस्तो के चिप्ली खस्ने, अलिक रुने, मिडियामा आएर थोरै रोएर समस्या समाधान हुन्छ र आफ्नै छोरालाई मुद्दा हान्ने, मान हान्ने मुद्दा हान्ने, मलाई यस्तो भन्यो छोराले उस्तो भन्यो, तर भन्नु केही पनि भनेको छैन। सरकारलाई गएर मेरो पति खोजिदिनु सरकार, मेरो छोरा खोजिदिनु भन्दाखेरि एउटा भाइ अहिले अस्ट्रेलिया कुन ठाउँबाट चाहिँ त्यो भाइले भन्यो नि, फल्ला फल्ला चाहिँ हाम्रो घरमा यसरी बस्थ्यो, हामीलाई मम्मी यस्तो, हामीलाई यसो टर्चर गर्यो पहिला, यो हो त्यो हो, म बोल्छु, मेरो बुवालाई त केस हाल्नुभयो जाहिर पनि उसो गर्यो, तर म चाहिँ बोल्छु, म बुवा जस्तो होइन, म डराउँदैन भनेको छ नि त्यो भाइले। त्यो भाइलाई त एकदम सल्युट छ भाइ, डराउनु हुँदैन, गल्ती गरेको छैन भने
गरिखाएको छु। जतिसुकै नेगेटिभ भन्नुहोस्, जस्तोसुकै भन्नुहोस्, म फर्केर हेर्दिनँ होइन। जस्तोसुकै कुरासँग पनि मलाई मतलब पनि छैन, कुराको मलाई वास्ता पनि छैन। आफूसँग रिलेटेड कुरा भए पो मलाई वास्ता हुन्छ। मसँग कुनै कुरा पनि अन्नेसेसरी कुराको मलाई पछि लाग्दैन, केही पनि छैन। जसले जे भने पनि म त्यो होइन। त्यही भएर म चाहिँ राम्रो तरिकाले काम गरिरहेको छु। ऐयात कुराको पछि म लाग्दिनँ, लाग्नु पनि छैन। जुन दिन मलाई लाग्नु पनि छैन कुनै।
डराउनु हुँदैन, तिमीले भन, केही फरक पर्दैन, सबलाई थाहा छ नानु ठकुरी कस्तो मान्छे भनेर। अब कतिले मलाई गाली गर्ला, अब कतिले मलाई के के कमेन्ट मेसेज गर्ला होइन, तर मैले मान्छेको यथार्थ बताइदिनु ला, कस्तो मान्छे हो यो मान्छे भनेर मैले यथार्थ मात्रै बताइदिनु ला। हजुरहरूलाई कतिलाई ठिक लाग्ला, अब कतिलाई ठिक नलाग्ला, अब हजुरहरूको आफ्नो आफ्नो कमेन्ट तपाईँहरूले मेसेजमा लेख्नु सक्नुहुन्छ। र म के भन्न चाहन्छु भने हेर्नुहोस् नानु ठकुरीजी, तपाईँ अब सुध्रिनुहोस् होला, किनभने तपाईँलाई हेर्ने भनेको लास्टमा माइकल लालले हेर्ने भनेको तपाईँलाई छोराले नै हो क्या। अहिले आफ्नै छोरालाई मुद्दा हालेर बेइज्जत गरेर मिडियामा के गर्नु खोजेको? अब अहिले त गाडी पनि किनेको, एलिजा आइसले गाडी किनेको छ अस्ति बर्थडेमा, त्यो पनि तपाईँले भिडियो हेर्नुभयो होला होइन। अब तपाईँले त्यसमा भनेको छ कि मलाई के को जलन भयो, मेरो आफ्नै घरमा चाहिँ भित्रको मेरो आफ्नै घरमा आएको गाडी भनेको छ, त्यो पनि ठिकै हो, त्यो चाहिँ राम्रो लाग्यो मलाई। त्यति नै आफ्नै घरमा आएको भए आफ्नै छोरालाई मुद्दा त किन हाल्नुभयो तपाईँले? तपाईँलाई आइसले त केही भनेको छैन त। मेरो आमालाई त तपाईँलाई न बुक छाडेछ उसले, न के भनेको, तपाईँले त कुन अधिकारले चाहिँ कुन हिसाबले चाहिँ मानहानिको मुद्दा लायो त आइस भाइलाई? कसरी तपाईँलाई छोराले त केही पनि भनेको छैन, केही पनि गरेको छैन, त्यही पनि तपाईँ चाहिँ मानहानिको मुद्दा लगायो अनि मिडियामा आएर रुने, यो नौटङ्की नगर्नु होला। सबैले तपाईँको चेहरा त थाहा पाइसक्यो के तपाईँ कस्तो मान्छे हो, तपाईँ कस्तो खालको केटी हो, तपाईँ कतिसम्म गिर्छ, तपाईँ ड्रामा गर्ने खालको केटी भनेर सबले बुझिसक्यो। अब जनताहरूले छर्लङ्ग बुझिसक्यो। त्यस कारणले गर्दाखेरि म के भन्नु चाहन्छु भनेदेखि तपाईँलाई यस्तो चुतिया व्यवहार नगर्नु होला, यस्तो हरकत नगर्नु होला। तपाईँ आफूले आफूलाई कति बदनाम गर्नुहुन्छ के दुई चार पैसा कमाउनुको लागि तपाईँ गिर्नु पनि तयार रहेछ होइन। टिकटकमा बसेको छ, फुलहरू आइहाल्छ प्रसाद। अब के अब तपाईँले अब पहिला त्यो टिकटकमा बस्ने, गिफ्ट फाल्ने, अब यताउति, अब मेरो छोरा यहाँ, मेरो छोरा त्यहाँ, मेरो बुहारी यस्तो उस्तो भनेर आफ्नो घरको कुरा काट्नु भनेको केटी अर्का घरको कुरा नकाट्ला, आफ्नो बच्चाको कुरा अरू आमाले के गर्छ भनेदेखि आफ्नो बच्चालाई कसैले के भनेन, मेरो छोरा यस्तो छैन है, मेरो छोरा एकदम राम्रो छ, त्यस्तो खालको मान्छे होइन, कहाँ मेरो छोराले यस्तो गर्दैन भन्नु, कहाँ कहाँ आफै छोरालाई मुद्दा हाल्ने, यस्तो गर्यो उस्तो गर्यो भनेर तपाईँलाई कुछ लाज लागेन? अनि तपाईँ फेरि तुलसाकै सपोर्ट गर्ने, आफ्नै छोराको दुश्मन तुलसा। अब फेरि अहिले तुलसाको नि एउटा टपिक आइछ, यसको बारेमा म तपाईँलाई भिडियो बनाउँछु होइन, भिडियो हेर्नु होला अर्को भागमा चाहिँ। तुलसाको आएर चाहिँ एउटा इन्डियन केटासम्म तुलसाको रिलेसन चलेको रहेछ, त्यो केटाको चाहिँ डिभोर्स भएको रहेनछ।
केटीकोबाट सुन्दाखेरि केटीले के भनेको छ नि, ए भरत, उसले त हिन्दीबाट बोलेको छैन, भरत तुम्हारा हमारा कभी रिश्ता कब खत्म होगा, तुम्हारा हमारा रिश्ता खत्म नहीं हुआ, तुमने मुझे डिवोर्स का पेपर दिया है, कभी दिया है डिवोर्स का पेपर, डिवोर्स पेपर नहीं दिया है, तुम्हारा एक दो बेटा है और एक बेटी है भनेर यसरी चाहिँ हिन्दीबाट चाहिँ एउटा इन्डियन भनौँ न केटालाई चाहिँ तुलसाले फसाइछ भनौँ न। अब फसा हो कि अब यो के हो है, तुलसा त्यस्तो राम्रो त छैन, तर केटाहरू के हो होइन। तर त्यो भरत भन्नेले के भन्न चाहन्छु नि, त्यो भरत भन्नेले के भनेको छ नि, एक वर्ष भयो अरे, अनि केटीले भनिरहेको छ आप सबुत होगा, आपसँग सबुत छ होला, सबुत छ भने सबुत दिनु हो, खै त के छ त मैले डिभोर्स गरेँ
कितना कितना गिरेगा और? बहुत हो गया, बहुत हो गया, अब बस कर, अपने औकात में आ जा तू। उसकी तो औकात मैं बताती हूँ उसकी क्या औकात है, उस रखेल की। वो तेरी रखेल है वो।
मलाई चाहिँ धेरैजनाले चाहिँ सोध्थ्यो अनि आज मार्केटमा हाम्रो भेट पनि भएको थियो। मैले उसलाई चाहिँ खानाको लागि दसैँको बेला भनेर चाहिँ इन्भिटेसन पठाएको थिएँ। आज चाहिँ हाम्रो दसैँ सेलिब्रेसन हुन्छ, हामी चाहिँ खाना खान चाहिँ हाम्रो घरमा अरू पनि गेस्टहरू हुनुहुन्छ, आइज भनेर मैले चाहिँ।
भने भन्दाखेरि चाहिँ तुलसाले चाहिँ हो, अनि तुलसाले के भन्यो भनेदेखि अब उनीहरूको डिभोर्स, उसले डिभोर्स भनेको छ, तर उसले डिभोर्स भनेको छ, अब म रिलेसनमा बसेँ नि उसलाई के को टेन्सन त भनेर यो प्रकारको भनिरहेको छ नि। यो अहिले सोसियल मिडियामा यो एकदम तेज रफ्तार भइरहेको छ नि। म त के भन्न चाहन्छु नि, तुलसालाई रमेशलाई तिमीहरू अर्का कुरा काट्नु छोड क्या, तिमीहरू अर्का कुरा काटेर तिमीलाई खानु पुग्ने होइन, लाउनु पुग्ने होइन, तिमीहरूलाई कन्टेन्टै चाहिएको भए राम्रो कन्टेन्टमा भिडियो बनाऊ तिमीहरू। अब तुलसा तिमीहरू पनि अब अहिले यहाँ जमल कि कता अरे कहाँ पसल छ मोतीको, राम्रोसित चलाऊ। अब एउटा केटासँग राम्रोसित घरबार गरेर बिहे गर न बहिनी तिमी, अर्को तिम्रो त महिना महिना टपिक आउँछ, कहिले को केटासँग हिँड्ने रे, कहिले को केटासँग हिँड्ने भनेर। अलिकति केटी भएपछि आफ्नो इज्जतमा बस्नुपर्छ क्या, बुझेनौ? कहिले कोसँग गएको छ, कहिले कोसँग गएको छ, कहिले के, तिमीलाई त लाज पनि लाग्दैन, सरम पनि लाग्दैन। लाज सरम लाग्ने मान्छेले यस्तो कुरा बोल्दैन बोल्दैन, यस्तो कुरा मिडियामा आउँदैन आउँदैन होइन। र म के भन्न चाहन्छु भनेदेखि नानु ठकुरीलाई पनि यस्तो केटीलाई सपोर्ट दिने, तपाईँ नि कस्तो खालको आमा, तपाईँ नि गतिलो त होइन, गतिलो भए त यस्तोलाई सपोर्ट दिँदैन तपाईँले होइन। भन्दै म त के भन्न चाहन्छु साथीहरू, तपाईँलाई फेरि पनि तपाईँले मेरो भिडियो हेर्नुको लागि यस्तै एलिजा आइजको भिडियो सपोर्ट म सपोर्ट गरेर पाउँछु उनीहरूलाई धेरै। यस्तो भिडियो हेर्नुको लागि चाहिँ मेरो च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ। मेरो च्यानलको नाम हो रञ्जित दादा च्यानल। सब्सक्राइब र बेल आइकन बजाउन नबिर्सिनु।